दिदी, यो अब यो मलाई बताइदिनु, के भइरहेको, यो के सम्बन्धी कार्यक्रम हो?
यो गोसाइकुण्डको यात्रा।
गोसाइँकुण्ड यात्रा आज यहाँबाट सुरु भयो। कहाँबाट आउनुभयो उहाँहरू?
आज हाकुबेसीबाट, हाकुबेसीबाट।
हजुर, हाकुबेसीबाट।
हजुर, आज यो बम्बुमा।
आज उहाँहरू कहाँ बस्नुहुन्छ? यो गुम्बामा बस्ने हो?
हजुर,
यो गर्दै गर्दै जाने?
अहिले यहाँ नाच्दा नाच्दै त्यो प्रसाद दिँदै जाने हो क्या।
ए, उहाँहरूलाई के भन्छ अरे?
झाँक्री।
झाँकी होइन, अर्को भाषामा भन्छ नि, बोम्बो। गोसाइँकुण्ड यत्तिकै जानुहुन्छ सबैजना? कति दिन लाएर पुग्नुहुन्छ?
भोलि सिङ्गोमुमा हुन्छ, निवर्ष चाहिँ माथि पुग्छ।
पर्सि निको पर्सि भनेपछि
25 गते चाहिँ त्यो माथि कुण्ड।
जनैपुरीमा मेलामा लागि जान लागेको।
हजुर,
ए, कहिले हिँडेको उहाँहरू? आजै हो?
आजदेखि हिँड्दै गरेको के।
यो सबै तपाईँहरू टोली जम्मै उहीँ जान लागेको हो?
हजुर,
ए, एउटै ड्रेसमा आउनु भएको रहेछ है।
हाम्रो गाउँमा यस्तै हो, ड्रेस यस्तै लाउनु पर्छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम काशी तामाङ।
काशी तामाङ। ए ल, सबैजना एकै ठाउँ बस्ने हो?
हाम्रो त आज त झाँक्रीले छोड्नु हुँदैन नि हामीलाई।
हो र?
यहाँदेखि माथिसम्म लानुपर्छ।
झाँक्रीलाई छोड्नुहुन्न? ए, अनि अहिले उहाँहरूले के भनिरहेको? गीत भनिरहनु भएको? कुन भाषाको गीत हो?
तामाङ।
तामाङ भाषामा। अनि उतापट्टि केटाले भनिरहेको, यता केटी पाले पालो भन्ने हो? त्यो दोहोरी खेले जस्तै।
तपाईँहरू बाहुनहरू नाचेको छ नि, त्यस्तै हो क्या। हामी नि हामीलाई केटाहरूले गीत गाइदिन्छ, केटीहरूले उता
ए, अहिले के भन्यो भने तपाईँ उतापट्टि नेपालीबाट भन्नु त अब।
ल सेहाली बम्बो भनिरहेछ क्या, सेहाली बम्बो।
हजुर। ए, दर्शक महानुभावहरू, यतिखेर हामी रसुवाको सदरमुकाम धुन्चेमा छौँ। धुन्चेबाट तपाईँहरूमा जोडिरहेका छौँ। गोसाइकुण्डको यात्रामा आज पहिलो दिन उहाँहरूको बोम्बो टोलीहरू चाहिँ अहिले माथि यात्रामा लाग्दै हुनुहुन्छ। पक्कै पनि परम्परागत शैली।